मन्त्री बस्नेतले स्कर्टिङ मार्फत रात्रि समयमा सवारी चलाइरहेको बताउँदै अब दिउँसो पनि सवारी सञ्चालन गरिने बताउनुभयो। सुनसरीको पकले स्थित पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल बराह बाहिनीमा आइतबार सम्पन्न भएको सुरक्षा गोष्ठीमा सहभागी हुन पुग्नुभएका मन्त्री बस्नेतले अब नाकाबन्दी र बन्दको नाममा हुने गरेका कालोबजारी कडा रूपमा नियन्त्रणमा लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कालोबजारी नियन्त्रण गर्न प्रभावकारी कदम चालिने समेत गृहमन्त्री बस्नेतको भनाइ छ।
कालोबजारी नियन्त्रण गर्ने विषयसँग सम्बन्धित आपूर्ति व्यवस्थालाई को वितरण प्रणालीलाई सघाउ पुर्याउने, व्यवस्थित गर्न सहयोग गर्ने र कालोबजारी नियन्त्रण गर्ने विषयमा पनि छलफल भएका छन्। कालोबजारी नियन्त्रण गर्नको निम्ति अब प्रभावकारी कदमहरू चालिन्छन्, यसबारेमा पनि हामीले छलफल गऱ्यौँ।
तराईका केही क्षेत्रमा भारतीय सुरक्षाकर्मी प्रवेश गरेर गोली प्रहार गर्ने तथा हतियार सहित नेपाल प्रवेश गरेको विषयमा पनि सरकार अत्यन्त गम्भीर भएको बस्नेतले बताउनुभयो। यस विषयमा पनि नेपाल सरकार चुप लागेर नबस्ने बताउँदै उहाँले कूटनैतिक माध्यमबाट सम्बन्धित पक्षसँग कुरा उठाइने बताउनुभयो। उहाँले भारतको हेपाहा प्रवृत्ति विरुद्ध सरकार अडिग समेत रहेको स्पष्ट पार्नुभयो।
राजमार्ग सुचारू गर्ने, अवरुद्ध हुन नदिने सरकारको प्राथमिकता हो। अब त्यो विषयमा राजमार्ग सुचारू गर्ने बारेमा छलफल भयो र अहिले पूर्ण रूपमा अवरुद्ध अवस्थामा पनि छैन, यसलाई व्यवस्थित गर्ने बारेमा हामीले छलफल गऱ्यौँ।
मधेस आन्दोलनको विषयमा भने गृहमन्त्री बस्नेतले आन्दोलन भइरहे पनि त्यसको उद्देश्य भने नभएको आरोप लगाउनु भएको छ। उद्देश्य बिनाको आन्दोलनले मात्र जनताले दुःख पाएको उहाँको निष्कर्ष छ।
आन्दोलनभित्रै अब आन्दोलनभित्र कसैका उद्देश्यहरू, गन्तव्यहरूमा एकरूपता पनि देखिएको छैन। हामीले समग्रमा त्यसलाई केही राजनैतिक ढङ्गले त्यसको राजनीतिक आयाम छ, कूटनैतिक आयाम छ र शान्ति सुरक्षा कायम गर्नुपर्ने विषयसँग सम्बन्धित छ। यही रूपमा हामीले चाहिँ व्याख्या बुझ्दै आइराखेका, सरकारको यही बुझाइरहँदै आएको छ। त्यो अनुसार हामी वार्ताको निम्ति पनि उत्तिकै जिम्मेवार ढङ्गले नै प्रस्तुत भएका छौँ। शान्ति सुरक्षा कायम गर्नुपर्ने विषयसँग सम्बन्धित सवालहरूमा हामी त्यही ढङ्गले नै प्रस्तुत भइराखेका छौँ।
यसैबीच सुनसरीको पकलीमा रहेको पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बलमा भएको क्षेत्रीय सुरक्षा समितिको बैठक सम्पन्न भएको छ। बैठकमा गृहमन्त्री बस्नेतले शान्ति सुरक्षामा खलल हुने कुनै पनि कार्यलाई कानूनको दायरामा ल्याउन सबै सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री बस्नेतले मधेस आन्दोलनसँगै तराईका क्षेत्रमा भूमिगत संगठनको गतिविधि बढेको भन्दै त्यस्ता संगठनलाई सिध्याएरै छाड्न सुरक्षाकर्मी तथा प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ।